अब रबि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रबि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ। तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसपाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन। ओलीज्यूलाई अहिले हत्कडी लगाइयो, आजको दिनमै शेरबहादुर देउबा, आर्जु सबलाई हत्कडी लगाएर यो मन्त्रीमण्डलका यी सांसदहरू संसद विघटन गरिदिउँ घोषणा गरेर आर्मीको सेनापतिले त्यसै दिनदेखि सेनापतिको विचार स्थापित हुन्छ, त्यही दिन स्थापित हुन्छ। वैकल्पिक शक्तिको परिभाषा गर्दाखेरि हाम्रो स्वागतजीले बोलेर जानुभयो, उहाँ त 95% उहाँले बोलेकोमा जम्मै रबि लामिछानेको विरोध मात्रै भयो कि। एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन, अदालतले अपराधी भनेर दण्डित नगरिकन, नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। आज के भएको छ उहाँलाई, के भएको हो, मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ स्वागतजी चाहिँ होइन, मेरो साथी, एउटै खाटमा सुतेको साथी, फेरि गलत अर्थ नलागोस् है, अनि त्यस्तो साथी होइन। अब उहाँले त्यसो भनिरहँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागिरहेको छ, किनभने त्यो रूपमा जानु हुँदैन विरोध। एउटा वैकल्पिक भनेर के हो भनेर आउँदाखेरि पहिला तपाईँसँग आफूसँग वैकल्पिक उहाँले के भनिराख्नु भएको छ भने अब यो दलविहीन बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। अहिले लोकतन्त्र भनिसकेपछि तपाईँले के बुझ्नुहुन्छ वर्ल्डमा? लोकतन्त्रमा दलविहीनताको कल्पनै गरेको छैन, अहिले कुनै त्यस्तो अर्को नयाँ कल्पना नै आएको छैन कि लोकतन्त्रमा पार्टीगत सिस्टमभन्दा बाहिरबाट कुनै चिज लोकतन्त्र हुन सक्छ भनेर अहिले विश्वमा मान्यता प्राप्त भएको छैन, छैन पनि। उहाँले पनि कुनै उदाहरण दिन सक्नुहुन्न, न चिनको दिन सक्नुहुन्छ, न रसियाको दिन सक्नुहुन्छ, न काहीँको, न यता उत्तर कोरियाको दिन सक्नुहुन्छ, काहीँको पनि दिन सक्नुहुन्न भने त्यो कुरा कसरी वैकल्पिक हुन्छ? उहाँले भनेकै कुरालाई मान्ने हो भने त्यो वैकल्पिक हुँदैन। वैकल्पिकसँग केही विचारहरू, पहिला कुरा विचारहरू अलिकति फरक हुन्छन्, उसले फरक विचारहरू ल्याउँछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो। हामीले सम्झिने दुई चारवटा विचार छन् वर्ल्डमा, धेरै विचार पनि छैनन्। फेरि हामीलाई के लाग्छ भने यहाँ लाखौँ विचारहरू छन्, होइन, दुई चारवटा विचारहरू छन्, अरू सबै त्यो उत्पादनका बायो प्रडक्ट जस्ता मात्र हुन् अरू विचारहरू। त्यसकारण तिनै विचारहरूबाट हामीले नयाँ खालको हामीलाई सुहाउँदिलो चाहिँ के हुन सक्छ भनेर लिने हो। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर, धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार गर्नुहोस्, बच्चाको लागि तयार गर्नुहोस्, अमूर्त किसिमका, नबोल्ने किसिमका, मुख अमुक किसिमका तयार गरेर विश्वलाई हेराउने किसिमको। तपाईँ यही क्यामेरा बोकेर, यही क्यामेरा, यही ल्यापटप बोकेर तपाईँ यो नेपालमा अहिले 2000 3000 तपाईँका पैसा $1000 झर्न तपाईँलाई महिनामा गाह्रो छ, तपाईँ यहीँ हजारौँ हजार आफ्नो पैसा बनाउन सक्नुहुन्छ यहीँ बसेर। यही त्यो किर्तिपुरको डाँडामा जानु पर्दैन, तपाईँ आफ्नै कोठाबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कन्टेन्टहरू, तपाईँको सोच बदल्नुपर्छ पहिला। हामीले अहिले जुन किसिमका कन्टेन्टहरू लिइरहेका छौँ, यो देशले पनि जुन किसिमको कन्टेन्ट लिइरहेको छ त्यो किसिमले हुँदैन। अब एकचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, यो पृथ्वी ध्वस्त भयो मानौँ, अब युद्ध थर्ड वर्ल्ड वार हुन पनि लागेको जस्तो कुरा गर्छन् बेला बेलामा, अब ट्रम्प आएर रोक्न लागेको हो कि थर्ड वर्ल्ड वार भयो अनि सबै संसारका मानिसहरू ध्वस्त भए, ती राउटेहरू मात्र बाँचे। अब ती राउटेले यो संसारलाई अहिलेको जस्तो युगमा पुर्याउनलाई कति हजार वर्ष लाग्ला विचार गर्नुहोस्, कति हजार वर्ष लाग्ला? 1 लाख वर्षमा पनि नपुर्याउन सक्छन् तिनीहरूले, किनभने तिनीहरूको कल्चर, तिनीहरूको सोच त्यो किसिमको छ कि उनीहरू त्यहाँबाट माथि उठ्नै सक्दैनन्। तपाईँले जबरजस्ती लतारेर उठाउनुपर्छ तिनीहरूलाई। तपाईँले तिनीहरूलाई प्रगति गराउने हो भने समाएर ल्याएर थुनेर तिनीहरूलाई रक्सी खाने बानी छुटाएर उनीहरूलाई उत्पादनमा लगाउन सक्नुपर्छ, उनीहरूलाई क्रिएटिभ बनाउन सक्नुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ। त्यसकारण लोकतन्त्र म वैकल्पिक हुँ, म सबैलाई मानव अधिकारको कुरा मात्र गरेर हुँदैन। यो कुरा बुझ्न जरुरी छ। वैकल्पिकसँग वैकल्पिक सोच हुनुपर्छ। नयाँ पार्टी चाहिन्छ कि चाहिँदैन? नयाँ सधैँ चाहिन्छ, नयाँ किन चाहिँदैन? एकचोटि विचार गर्नुहोस्। यो ग्यालेक्सीमा नयाँ ताराहरू बन्न छोड्यो भने के हुन्छ? बिस्तारै बिस्तारै ग्यालेक्सी बुढो हुन्छ र एक दिन सबै त्यो ब्ल्याक होलभित्र ग्यालेक्सी नै सबै जान्छ, तपाईँका सूर्य, तपाईँ हामी सबै। किनभने जब ताराहरू निर्माण हुन सक्छन् ग्यालेक्सी बुढो भएको सङ्केत हुन्छ। त्यसकारण जब तपाईँ नयाँहरू आउन छोड्छन् तब त्यो बुढो हुने सङ्केत हो। त्यो बुढो हुँदैछ, त्यो देशले रोक्दैछ। जब नयाँलाई जसले रोक्छ भने त्यो देश बुढो भइरहेको मान्नुपर्ने हुन्छ। त्यसकारण विचारहरूलाई सधैँ उन्न र स्वतन्त्र रूपमा खुला आउन दिनुपर्छ। त्यो विचार आउन दिनु हुँदैन, त्यो विचार आउन रोक्नुपर्छ भन्ने होइन। दुईटा दल, तिनटा दल, पाँचवटा दल, कतिवटा दल, दसौँ दल हुन सक्छन्, जोसँग राम्रो विचार छ त्यो मात्र आउँछ भन्ने होइन। फेरि अघि स्वागतजीले एउटा अर्को कुरा पनि गर्नुभयो, राजसभाको त जमारा जफत भयो देशभरि भन्नुभयो। त्यसो भए जित्ने मात्रै नयाँ विचारक हुन्छ? कन्फ्युससले चुनाव लडे हो? म उहाँलाई सोध्न चाहन्छु, लाओजुले चुनाव लडे हो? बुद्धले चुनाव लडे हो? चुनाव लडेर नयाँ विचार, वैकल्पिक विचार आएको हो? मार्क्सले कतिवटा चुनाव लड्नुभयो मार्क्सले। आज संसारभरि मार्क्सको विचारधारा विश्वमा छ। पुँजीवाद, त्यस्तै भगवान कृष्णले चुनाव लड्नु भएको थियो, आज संसारभरि कृष्णको गीता दर्शन मानिन्छ। जिसस क्राइस्टले चुनाव लड्या हुन्, मुहम्मदले चुनाव लड्या हुन्। त्यसकारण विचार र वैकल्पिक शक्ति भनेको चुनाव लडेर हार जितसँग त्यसलाई जोड्नु हुँदैन। त्यो जोडेर तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसभाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन, तपाईँसँग छैन भन्ने बुझ्नुपर्छ। त्यसकारण हिजो उहाँले 21 सिट जित्दाखेरि चाहिँ उहाँ विचारक भयो त होइन होला नि त। उहाँसँग त्यो बेला पनि विचार थिएन, अहिले पनि विचार छैन। विचार देशले खोजिरहेको छ, योबाट आउँछ कि ऊबाट आउँछ कि भनेर प्रयोग गर्दैछन् यो देशका जनताले। देशका जनतालाई के थाहा हुन्छ तिमीसँग भएको विचार वास्तविक सही विचार हो कि होइन भनेर इम्प्लिमेन्ट नगरिकन कसरी थाहा हुन्छ? विचार त थाहा हुँदैन। त्यसकारण धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। अब नयाँ पार्टी, नयाँ विचार, विचार स्थापित गर्न पैसा चाहिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँसँग कि बन्दुक हुनुपर्छ विचार स्थापित गर्न कि पैसा हुनुपर्छ, यो दुईटै कुरा छैन भने तपाईँ काम लाग्दैन। तपाईँको विचार लाख वर्ष पछाडि, हजार वर्ष पछाडि तपाईँको विचार आउन सक्ला। बुद्धले विचार सम्प्रेषित गर्ने बेलामा बुद्धलाई पैसा चाहिएको थियो कि थिएन? खाना खानुपर्ने बेलामा उहाँका ती हजारौँ भिक्षुहरूलाई राखेर खाना खुवाउनु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। कुनै विचारहरू जब तपाईँसँग पैसा छैन, तपाईँसँग शक्ति पनि छैन भने त्यो विचार इम्प्लिमेन्ट हुन, त्यो विचार लागू हुन, त्यो विचारलाई विश्वले बुझ्नको लागि हजार वर्ष लाग्न सक्छ। तपाईँले हजार वर्ष पर्खिनु पर्ने हुन सक्छ। अहिले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँलाई अहिले नै तपाईँलाई मन्त्री हुनु छ, अहिले नै सांसद हुनु छ, नभए पनि वार्ड अध्यक्ष भइहालौँ भन्ने लाग्छ। अनि विचार पनि तपाईँलाई अहिले चाहिन्छ भने मसँग पनि विकल्प छ। मलाई धेर पर्दैन। म नेपाली जनता र विश्वलाई म अनुरोध गर्न चाहन्छु, केवल तपाईँ मलाई 25 करोड रुपियाँ, 25 करोड रुपियाँ मलाई जम्मा गर्नुहोस्। एक एक रुपियाँ उठाएर 25 करोड रुपियाँ जम्मा गर्नुहोस्। म यो सिंहदरबार 25 करोडले, यो सेना छ, यो प्रहरी छ, ती सांसद छन्, 25 करोडले म यो संसद कब्जा गरिदिन्छु। यो ग्यारेन्टी तपाईँलाई म दिन्छु, त्यो मसँग छ, कसरी कब्जा गर्नुपर्छ यसलाई भन्ने। तर तपाईँ 25 करोड रुपियाँ उठाउने हिम्मत छ तपाईँसँग? तपाईँ त्यो तयार हुनुहुन्छ? म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, विश्वास गर्नुहुन्न, तर म सक्छु। अहिले सिरियामा हेर्नुहोस् त, सिरियामा त्यो 60 वर्षदेखि त्यसको वंशले शासन गरिरहेको थियो, अहिले पत्ता चोट भागिसक्यो, कहाँ भागो असद थाहा छैन, असद त्यहाँको राष्ट्रपति।
तपाईलाई त्यो बेलासम्म बच्छ विचारहीन मान्छे जब तपाईलाई पछाडि ब्याक फोर्स अर्को कुनै शक्ति राष्ट्रले थामिदिएको हुन्छ। रुसले उसलाई बोकिराखेको थियो, त्यो बोकेको कुकुर मात्र हो। बोकेको कुकुर जब यता टर्कीले उसलाई अर्को शक्तिलाई सहयोग गरौ, भाग्नु पर्यो। जब रस्ताले छोडिदियो साथ भाग्नु पर्यो। यहाँका दलालहरूलाई एकचोटि तपाईँ, मैले भनेको छु धेर पर्दैन, 25 करोड रुपियाँ जुटाउनुहोस्। यो संसद भवन, त्यो पनि राष्ट्रपति गएको दिन विधेयक त्यो अर्थ मन्त्रीले अर्थ विधेयक ल्याएको दिन, त्यो दिनै त्यो म कब्जा गरिदिन्छु। यो ग्यारेन्टी म तपाईँलाई गर्न सक्छु। त्यो केही ठुलो कुरा छैन। यहाँको सबै प्रहरी प्रशासन कसरी काम गर्छन्, यहाँका आर्मीले कसरी काम गर्छ, सब थाहा छ हामीलाई। त्यो केही गाह्रो कुरा छैन। तर अलिकति विश्वास, केवल 500 जना मान्छे भए हुन्छ। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। सकिँदैन। तपाईँको यो अहिले पैसा नभइकन अब सुन्दैछु सर्वेन्द्र खनालज्यू पनि पार्टी खोल्दै हुनुहुन्छ अरे। उहाँलाई पार्टी मैले कुरा सुन्दाखेरि भनेको थिएँ कति पैसा छ तपाईँसँग, मैले 5 करोड सकेर चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता। कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म। हतारो गर्नु जरुरी छैन, पहिला विचार जनतामा अलिकति हामी पुर्याउनुपर्छ। विचार पुर्याउन गाह्रो छ, हाम्रा विचारहरू जानलाई गाह्रो छ। मैले विचार नलिकन आएको थिइनँ, म त्यत्तिकै आएको एउटा गोठालो गरिरहेको मान्छे दौडेर पार्टी खोल्न आएको होइन। 100 भन्दा बढी पुस्तक लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, दर्जनौँ कविता, दर्जनौँ मैले उपन्यासहरू लेखेको छु। 19 वर्षको उमेरमा उपन्यास लेखेको थिएँ मैले, र म 52 सालमा 22 वर्षको उमेरमा जनसत्ता देशको सम्पादक भएर मैले काम गरेको थिएँ। म विचार लिएर सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समाजवादको, न्यायिक समतावादको नयाँ दर्शन लिएर आएको थिएँ, यो देशलाई चेन्ज गर्न सकिन्छ भनेर। तर मेरो विचारको कसैलाई मतलब छैन, मसँग कति पैसा छ त्योसँग मात्र सबैलाई मतलब छ। त्यसकारण पैसा पहिलो आवश्यकता हो। बन्दुक छ भने अब मानिलिउँ हामीले अहिले मिल्यौँ सेनासँग सहकार्य गऱ्यौँ, सेनाले हानिदियो सिंहदरबार, ओलीज्यूलाई अहिले हत्कडी लगाइयो, आजको दिनमै शेरबहादुर देउबा, आर्जु सबलाई हत्कडी लगाएर यो मन्त्रीमण्डलका यी सांसदहरू संसद विघटन गरिदिउँ घोषणा गरेर आर्मीको सेनापतिले त्यसै दिनदेखि सेनापतिको विचार स्थापित हुन्छ, त्यही दिन स्थापित हुन्छ, उसले के भन्छ त्यही दिन स्थापित हुन्छ। त्यसकारण विचार भनेको कि पैसा कि बन्दुकले स्थापित हुन्छ भन्ने कुरा म तपाईँहरूलाई नभए 1000 वर्ष लाग्छ, पछि हुँदैन भने होइन, मैले कहिले हुँदैन भनेर अराजक कुरा गरेको होइन, हुन्छ, तर तपाईँको जीवनकालमा त्यो लागू नहुन सक्छ। त्यो धैर्यता छ तपाईँसँग राजनीति गर्ने कि छैन त्यो पहिला सोच्नुहोस्। तपाईँ विचार लिएर आएको हो भने तपाईँ सत्ता भोगी सत्तैमा जानुपर्छ, चुनाव जित्ने बित्तिकै गृहमन्त्री हुनुपर्छ, त्यतापट्टि नलाग्नुहोस्, त्यो हुँदैन। र अर्को एउटा कुरा, अहिले एउटा भ्रष्टलाई कारबाही गरेको देखेर तपाईँ खुसी हुनुभएको छ, चिट आएको छ, मलाई चिट दिनु भनेको थिएँ मैले चाहिँ, धेरै बोर हुन्छ तपाईँहरूलाई भनेर, ठिक छ। भ्रष्टहरूलाई कारबाही गरेको देख्दाखेरि के लाग्छ तपाईँहरूलाई? भ्रष्टलाई, यी भ्रष्टहरू किन कारबाही भएका छन्? कोही कोही भ्रष्टहरू तपाईँलाई लाग्छ इमान्दार मान्छे सत्तामा पुग्यो अनि भ्रष्ट भयो। तपाईँ कुनै डनलाई कसले गोली हान्छ? के पुलिसले हान्छ कि डनले नै हान्छ? हेर्नुहोस्, एउटा टोलमा एउटा गुन्डा आयो भने त्यो गुन्डालाई हटाउने अर्को गुन्डा आउँछ, त्यो आयो भने त्यो पुरानो गुन्डाले त्यो माथि आक्रमण गर्छ। यो देशमा पनि ठुला ठुला डनहरूको त्यही हुन्छ देशका। त्यसकारण देशमा पनि भ्रष्टले मात्र भ्रष्टाचारीलाई कारबाही गर्ने हो, इमान्दारले यो देशमा गर्दैन। ठगले ठगलाई कारबाही गर्ने हो, चोरले चोरलाई कारबाही गर्छ। यहाँ कोही इमान्दार मान्छे सत्तामा पुगेर कसैले कारबाही गरेको भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। सब चोरहरूले अर्को चोर मभन्दा ठुलो चोर पो आयो, यसले त मलाई ठग्छ, मलाई चोर्छ, हामीलाई यसले हाम्रो खान्छ, भागबन्डा खोज्छ, हाम्रो हप्ता असुल्ने जुन काम छ त्यो रोक्छ भनेर त्यसलाई कारबाही गरिरहेको हुन्छ। अब रवि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रबि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ, काट्छन्। र उनीहरूले एक अर्कालाई प्रतिशोध चाँदेर मात्र यो देशलाई अलिकति फाइदा छ। तपाईँलाई लागेको छ खुमबहादुर खड्का भ्रष्ट थिएनन्? खुमबहादुर खड्काले यो अख्तियार निर्माण गरे हो नि त। खुमबहादुर खड्का एकदम दुधमा नुहाएर दुधको कुण्डमा डुबेर आएर त्यो अख्तियार निर्माण गरेको हो? होइन। तिनले अख्तियार निर्माण गरे, त्यही अख्तियारले तिनलाई हानो, किनभने त्यो अख्तियारमा तिनले लगेको मान्छे नै भ्रष्ट भयो। यो भ्रष्ट तपाईँ त्यसकारण के बुझ्नुहोस् भने एउटा भ्रष्टले मात्र अर्को भ्रष्टलाई कारवाही गरिरहेको छ, एउटा दलालले अर्को दलालको कुरा गर्छ। राजनीतिमा कसैको कसैलाई विरोध गर्ने यहाँ जरुरी छैन, कोही गतिलो छैन, कोही पनि नयाँ आएका यी नयाँहरू झन् उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। 10 लाख रुपियाँ समानुपातिकमा तँलाई उठाइदिन्छु भनेर 10 लाख रुपियाँ लिने दलालहरू पनि मैले देखेँ। यस्तै हाम्रो सर्वेन्द्र खनालज्यू जस्तै पुलिसकै मान्छे आएका थिए पार्टी खोलेर, म इमान्दार हुँ भनेर ढोल पिटेर हिँडिरहेका थिए। मैले यी सबैलाई देखेको छु। त्यसकारण यिनीहरूका नाडी छामिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यो देश अहिले भ्रष्टहरूको देश हो। यो देशमा संसारभरि यसलाई भ्रष्ट भनेर चिन्छन्। यहाँका जति पनि ब्युरोक्रेसीदेखि लिएर जति जहाँ जो छन् ती सब भ्रष्ट छन्। एका दुई एक इमान्दार होलान्। यो देश यति धेरै भ्रष्ट नभएको भए यो देशको हालत यस्तो हुन्थ्यो, यसरी यो देशमा यसरी रुनुपर्ने अवस्था आउँथ्यो, यो देशको यो कहाली लाग्दो अवस्था हुन्थ्यो, हुँदैन थियो। त्यसकारण क्रिएटिभ सोच्नुहोस्, यिनीहरूले केही दिन्छन् भनेर तपाईँहरू नसोच्नुहोस्। लोकतन्त्रको फाइदा चाहिँ के हो भने तपाईँले क्यामेरा ठड्याउन पाउनु भएको छ। एउटा कुरा यो चाहिँ बुझिराख्नुहोस्, तपाईँले यो क्यामेरा ठड्याउन पाउनुभयो र तपाईँले स्वतन्त्रपूर्वक तपाईँले ल्यापटप चलाउन पाउनुभयो भने वर्ल्डलाई तपाईँले कब्जा गर्न सक्नुहुन्छ। यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, तपाईँको दखल छ भने। त्यो अमेरिकन केटो कसरी हुर्किरहेको छ, आफ्नो बच्चालाई त्यसरी हुर्काउनुहोस्। आइटीमा सानो चिप्सको आविष्कार गरेर हामी संसारमा निर्यात गर्न सक्छौँ, जसरी त्यो हामीले ती चीनको छेउमा रहेको एउटा सानोले गरिराखेको छ। अर्को एउटा कुरा, त्यसकारण विचारलाई त्यो ठुलो सामान उत्पादन गरेर विदेशमा निर्यात गरौँला भन्ने तपाईँ नसोच्नुहोस्। यो देशलाई नाकाबन्दी लगाइदिन्छन्, इन्डियाले नाकाबन्दी लगाइदिन्छ। बिआरआईबाट एउटा बाटो बनाउँछु भन्दाखेरि हामीले एउटा बिआरआई सम्झौता गर्न यति गाह्रो भएको छ। ठुला राष्ट्रहरूको ले काखी नच्यापिकन तपाईँको केही हुँदैन यो देशमा, यो पनि बुझिराख्नुहोस्। तपाईँ इन्डियासँग, तपाईँ चाइनासँग जोरी खोज्नुभयो भने अमेरिकाले हान्छ, अमेरिकासँग जोरी खोज्नुभयो, यता चिनसँग मिल्न जानुभयो, अर्कोतिर तपाईँलाई अप्ठ्यारो पर्छ। ठुलासँग मिलेर भने युक्रेनको के हालत भयो तपाईँले देख्नुभयो। तपाईँले अहिले सिरियामा देखिराख्नु भएको छ, इजरायलमा त्यही हालत हुँदैछ, तपाईँले बङ्गलादेशमा देख्नुभयो, अनि अफ्रिकन कति कन्ट्रीहरूमा तपाईँले देख्नु भएको छ सैनिक शासन संसारभरि लागू भइरहेको छ। किनभने त्यो एउटा राष्ट्रले अर्को राष्ट्र, त्यस कारण हाम्रो जस्तो राष्ट्रले हामीले के निर्यात गर्ने हो, के बेच्ने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। तपाईँ क्रिएटिभ हुनु पर्यो। मैले तपाईँहरूलाई पनि भने हो, तपाईँहरू पनि यही नेपाली कन्टेन्टहरू मात्र हालेर नबस्नुहोस्, एउटा च्यानल त्यो क्रिएट गर्नुहोस् भन्न खोज्या हो। र बच्चा बच्चीलाई पनि आइटीमा जोड गराउनुहोस्। हामीले यहीँबाट संसार हाँक्न सक्छौँ, त्यसमा बल गर्ने अवस्था आएको छ अहिले। त्यतापट्टि हामी लागौँ र परिवर्तन सम्भव छ र नयाँ चिज सधैँ चाहिन्छ। लोकतन्त्रको सधैँ सम्मान गरौँ। लोकतन्त्रको विरोध गर्नेहरू ती जहिले पनि ती दलाल, तिनीहरूले भोलि यो देशलाई अझ अझ अप्ठ्यारो अवस्थामा लान्छन्। किनभने लोकतन्त्र भएन भने आज के भइराखेको छ ती हेर्नुहोस् अहिले। त्यो जुन देशमा लोकतन्त्र गइसकेको छ त्यो देशमा सबैभन्दा पहिला तपाईँमाथि बन्देज लगाइन्छ, तपाईँ क्रिएटिभ बन्न दिइँदैन तपाईँलाई। त्यसकारण क्रिएटिभ बन्ने हो भने यो जरुरी छ। यो जरुरी हुनको लागि त्यसकारण वैकल्पिक शक्तिको स्वागत गरिरहँदाखेरि, नयाँ पार्टीको स्वागत गरिरहँदाखेरि तपाईँसँग त्यसको एकदम ठिक ढङ्गको स्रोत हुनुपर्छ। स्रोत छैन, तपाईँ एउटा मान्छेबाट पैसा लिएर अथवा 1-2 करोड लिएर, 2-4 करोड लिएर तपाईँले भोलि मन्त्री पाउनुभयो भने तपाईँ त्यसैको दलाली गर्नुहुन्छ, तपाईँले केही पनि गर्नुहुन्न। त्यसकारण यो सम्भवलाई अझ सम्भव बनाउनको लागि अझ त्यतापट्टि लाग्ने होइन, हामीले फरक दृष्टिकोण, फरक तरिकाले जानको लागि अलिकता यो सोचलाई मूर्त रूप दिन जरुरी छ। हवस् त, धन्यवाद।